आज राजा आउँदै गर्दा सडकमा उभिन नदिने आजको सत्ताले, आजका गणतन्त्रवादीहरूले भोलि यिनीहरूको सत्ता पुनः स्थापित भयो भने यो देशमा देशभक्तहरूलाई उभिन पनि नदिन सक्छ।
हामी मर्नदेखि डराउँदैनौँ, मृत्यु निश्चित छ। तिमीहरूका जेलदेखि डराउँदैनौँ, तिम्रा साइबरदेखि डराउँदैनौँ। हामी त राज्यका व्यथितिका विरुद्ध हिजोदेखि लड्दै आएको, आज पनि लड्छौँ र भोलि पनि लड्छौँ, जेल लड्छौँ। त्यसै शक्तिका सामु नझुकेका नेपाली तिमी पिउसाहरूको अगाडि झुक्छौ? लिनुहोस्।
हामी कुनै बन्दुक लिएर बारुद लिएर गएको होइन, तर बन्दुक र बारुद लिएर आजको देश कब्जा गर्नेहरूले आज जुन ढङ्गबाट
हामीले हाम्रो राजालाई सम्मान गर्न खोजेको, आफ्नो अभिभावकलाई सम्मान गर्न खोजेको, कुनै फिरङ्गीलाई सम्मान गर्न खोजेका होइन, त्यस्ता तिमीहरूका दाताहरूका जस्ता लम्पसार पर्न खोजेका होइनौँ। हामीले आफ्नो अभिभावकलाई सम्मान गर्न खोजेको हाम्रो चुनौती हो, यो चेतावनी पनि।
राज संस्थालाई चाहिँ धुत्कारिरहने हो र आज विदेशीको चाहिँ इसारामा सञ्चालित भएका आजका सफल व्यवस्थाका नायकहरूलाई नेता मानेर माला लगाइरहने हो भने यसको धेरै ठुलो मूल्य हामीले चुकाउनु पर्नेछ। इतिहासले हामीलाई माफी गर्ने छैन, भावी सन्ततिले हामीलाई माफी गर्ने छैन। त्यो भएको कारणले राजाको स्वागत कार्यक्रममा देशभरिबाट, काठमाडौँभरिबाट आम नागरिकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर सडकमा, हामीले विमानस्थलभित्र संवेदनशील क्षेत्रमा गएर राजालाई स्वागत गरौँ, त्यहाँको शान्ति सुरक्षालाई खलल पुर्याउँ भनेको होइन, हामीले कुनै आन्दोलन गरौँ भनेको होइन। हामीले विमानस्थल बाहिर सडकमा उभिएर राजालाई सम्मान गरौँ, स्वागत गरौँ, पुष्पगुच्छा दिउँ, मौसुफ चाहिँ आएर दरबारमा बसेको हेर्नका निम्ति हामी उत्कट चाहना लिएर बसेका छौँ भन्ने एउटा भावना अभिव्यक्त गर्न पाऊँ भनेको। नेपाली नागरिकको सर्वोच्चतालाई हनन गर्दै, संविधान प्रदत्त अधिकारलाई कुण्ठित गर्दै कसरी आज निरङ्कुशताको प्रदर्शन गरिराखेको छ, यो कुनै पनि राष्ट्रवादी नागरिकका निम्ति यो स्वीकार्य छैन र स्वीकार्य हुनु हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जिम्मेवार पदाधिकारी र आसन्न निर्वाचनको पनि उम्मेद्वार भएका नाताले मैले यो कुरा भन्नै पर्ने हुन्छ। आज विचारको अभिव्यक्तिमा अङ्कुश लगाउने गरी नागरिकहरू स्वतन्त्रपूर्वक एक ठाउँमा भेला भएर राजालाई स्वागत गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै गर्दाखेरिमा यसले अर्को आशंका पनि पैदा गराएको। सरकार शान्तिपूर्ण रूपमा निष्पक्ष, धाँधली रहित र भेदभाव रहित निर्वाचन गराउने पक्षमा छैन भन्ने आशंका यसले देखाएको छ। आज राज संस्थावादीहरूलाई, देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई सडकमा आउनका निम्ति निषेधाज्ञा लगाउने सरकारले भोलि राष्ट्रवादीहरू निर्वाचनमा जाँदै गर्दा उनीहरूलाई शान्तिपूर्ण रूपमा र बिना भेदभाव र निष्पक्ष रूपमा निर्वाचन गराएर आज राष्ट्रवादीहरूप्रति बढिरहेको जनआकर्षणलाई मतदान मार्फत अभिव्यक्त गर्न दिन्छ कि दिँदैन यो सरकार? त्यो आशंका आज व्याप्त भएको छ। र आज सडकमा लिनका लागि रोक्ने आजको सत्ताले राज संस्थावादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू, सनातनीहरू भोलि निर्वाचनको मैदानमा आउँदै गर्दाखेरि अधिकार रहन्छ, जनतामाझ गएर मत माग्ने अधिकार रहन्छ। भोलि धाँधली गरेर हामीलाई यो सरकार र यो सरकारका अङ्गहरूले निर्वाचन हराउँदैन भन्ने के ग्यारेन्टी छ? आज सडकमा आउन नदिने सरकारले भोलि सदनमा आउन दिन्छ भन्ने के ग्यारेन्टी छ? भोलि निर्वाचन आयोग मार्फत आजका चाहिँ असफल गणतन्त्रका नायकीहरूले यसका राष्ट्रभक्तहरूलाई, राष्ट्रवादीहरूलाई निर्वाचनको मैदानबाट पनि सदनमा पुग्न दिन्छन् भन्ने के ग्यारेन्टी छ? चुनाव निष्पक्ष हुन्छ भन्ने के ग्यारेन्टी छ? त्यो भएको कारणले यदि निर्वाचन चाहेको हो भने यो सरकारले, यदि यो सरकारले शान्तिपूर्ण निकास चाहेको हो भने, स्वतन्त्र धाँधली रहित निर्वाचन मार्फत यो देशलाई निकास दिन चाहेको हुँदो हो भने यस्तो हरकत सरकारले गर्दैन। यो हरकत तुरुन्त फिर्ता लिनका निम्ति म गृहमन्त्री र प्रधानमन्त्री समक्ष विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। यहाँनिर कुनै हत्या हिंसा गर्नका निम्ति नेपाली नागरिक जान लागेका होइनन्। यो कदम तुरुन्तै सरकारले सच्याओस्। यदि सच्याउँदैन भने आम नेपाली नागरिकहरू इतिहासको कुनै पनि कालखण्डमा कुनै पनि सत्तासँग, कुनै पनि शक्तिसँग झुकेको इतिहास छैन। चाहे त्यो नेपाल निर्माण गर्दाको समयमा होस्, चाहे नेपालको स्वाधीनतालाई रक्षा गर्ने सन्दर्भमा होस्, चाहे नेपालको अखण्डतालाई रक्षा गर्ने, नेपालको भूमिलाई साम्राज्यवादीहरूबाट जोगाउने सन्दर्भमा होस्, नेपाली नागरिकहरू सदैव स्वतन्त्र, सदैव सक्षम देशभक्त रहेको इतिहास छ। विश्वका ठुल्ठुला साम्राज्यवादीहरूसँग डराएको इतिहास छैन, भागेको इतिहास छैन। तर आज आफ्नै देशभित्रको शासकले हामीलाई कुण्ठित गर्न खोजिरहँदा, निरङ्कुशता लादेर हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, हाम्रो शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारलाई तथाकथित निर्वाचन आचार संहिताका नाममा जुन ढङ्गले आज चाहिँ कुण्ठित गर्न खोजिएको छ, स्वीकार्य हुनु हुँदैन। यदि खालको चाहिँ रवैया सरकारले जारी राख्ने हो भने यसले के जनाउ दिन्छ भने यो सरकार आज चुनाव गर्ने पक्षमा छैन, निर्वाचन मार्फत निकास निकाल्ने पक्षमा पनि छैन। आजको व्यवस्थालाई जोगाउनका निम्ति, आजको यो असफल व्यवस्थालाई, विखण्डीकरण गरेको व्यवस्थालाई जोगाउनका निम्ति जसरी नेपाली नागरिकहरूले अहिले आशंका गरिराखेका छन्, त्यसै गरी यो कुनै न कुनै विदेशी शक्तिबाट निर्देशित छ, साम्राज्यवादीहरूबाट निर्देशित छ, विस्तारवादीहरूद्वारा निर्देशित छ र यो देशको एकताका विरुद्ध, अखण्डताका विरुद्ध यो सरकार लागेको छ भन्ने पुष्टि हुन्छ। यो नगर्नका निम्ति म हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध गर्दछु र आसन्न निर्वाचनलाई शान्तिपूर्वक सम्पन्न गराउनका निम्ति र यो प्रवृत्तिलाई हामीले निर्वाचनबाटै परास्त गर्ने हो भने, आजको आयातित व्यवस्थालाई हामीले सडकबाट मात्रै नभएर निर्वाचन मार्फत पनि हामीले परास्त गर्ने हो भने, देशभरिबाट यो निर्वाचन भइहाल्यो भने जुन हाम्रो कार्यतालिका छ त्यो कार्यतालिकालाई आजको सरकारले इमान्दारितापूर्वक कार्यान्वयन गरेर यदि निर्वाचन गर्न चाहेको हो भने निर्वाचनको माध्यमबाट पनि हामीले आजका यो आयातित व्यवस्थाका पक्षपातीहरूलाई हामीले निर्वाचनको मैदानबाट पनि लखेट्नु पर्नेछ। देशभरिबाट राष्ट्रवादीहरूलाई, देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई, सनातन वैदिक हिन्दू राष्ट्र चाहनेहरूलाई, राष्ट्रिय अखण्डता चाहनेहरूलाई निर्वाचन जिताएर पठाउनु पर्ने एउटा दायित्व पनि नेपाली नागरिकमा छ। त्यो भएको कारणले आजको सरकारलाई मेरो अनुरोध छ, यो तथाकथित निषेधाज्ञा तोडौँ। देशभरिका आम नागरिकहरू, देशभक्त राष्ट्रवादीहरू आएर राजालाई स्वतन्त्रतापूर्वक, हार्दिकतापूर्वक स्वागत गर्ने कार्य गरौँ र निर्वाचन हुने अवस्थामा निर्वाचन यदि यो सरकारले चाहेको हो भने निर्वाचन मार्फत आजका राष्ट्रघाती दलाल र विदेशी चाहिँ खेतालाहरूलाई लखेट्नका निम्ति पनि हामी सबैले आफआफ्नो ठाउँबाट कार्य गरौँ भन्दै
बहिनीहरू, आमा बुवाहरू सम्पूर्णमा म हृदयदेखि सम्मान गर्न चाहन्छु र उहाँहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, यो जुन श्रीपा सरकारको भोलि झापा जिल्लाबाट जुन काठमाडौँ राजधानी फिर्ती सवारी छ, यस फिर्ती सवारीमा स्वतस्फूर्त यो पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, यो कसैले पनि आयोजना गरेको कार्यक्रम होइन। यो स्वतस्फूर्त राष्ट्रप्रेमी नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले र यो देशमा राजा, राष्ट्र र राष्ट्रिय एकता चाहने सम्पूर्ण न्यायप्रेमी नेपाली जनताहरूले स्वतस्फूर्त आफ्नो राजालाई सम्मानका साथ स्वागत गर्न उपस्थित हुने कार्यक्रम हो। यस कार्यक्रममा यी दल निकटका केही कर्मचारी भन्छु म त, ती कर्मचारीहरूले जुन किसिमको यो एउटा आज मात्र हामीले हेरेका छौँ विभिन्न मिडियामा सबैमा जुन सिडिओले जुन प्रकारको हरकत गर्नुभएको छ, कृपया त्यो हरकत फिर्ता लिनुहोस्। हामी मर्नदेखि डराउँदैनौँ, मृत्यु निश्चित छ। तिमीहरूका जेलदेखि डराउँदैनौँ, तिम्रा साइबरदेखि डराउँदैनौँ। हामी त राज्यका व्यथितिका विरुद्ध हिजोदेखि लड्दै आएको, आज पनि लड्छौँ र भोलि पनि लड्छौँ, बाँचुन्जेल लड्छौँ। विदेशी शक्तिका सामु नझुकेका नेपाली तिमी पिउसाहरूको अगाडि झुक्छौँ? कल्पना नगर्नुहोस्, फिर्ता लिनुहोस्। हामीले हाम्रो राजालाई सम्मान गर्न खोजेको, आफ्नो अभिभावकलाई सम्मान गर्न खोजेको, कुनै फिरङ्गीलाई सम्मान गर्न खोजेका होइनौँ, कुनै त्यस्ता तिमीहरूका दाताहरूका जस्ता लम्पसार पर्न खोजेका होइनौँ। हामीले आफ्नो अभिभावकलाई सम्मान गर्न खोजेको। यो हाम्रो चुनौती हो, यो चेतावनी पनि हो।
म लामो समयदेखिबाट राष्ट्रसंस्थावादी आन्दोलनको मोर्चामा छु र राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छु र पत्रकारिताको पृष्ठभूमि पनि उहाँले बताउनु भयो र आज हामी राजालाई स्वागत गर्नका निम्ति हामी उभिएका छौँ र त्यसको पूर्व सन्ध्यामा छौँ। त्यसको सन्दर्भमा हामीले कुरा गरिराख्दा भर्खरै मात्रै केही समय अगाडि एउटा समाचार प्राप्त भयो कि अहिलेको सरकारले राजालाई स्वागत गर्नका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा हुन लागेका नागरिकहरूलाई रोक्ने एउटा कुत्सित मनसायका साथमा कथित निषेधाज्ञा लगाएको भन्ने समाचार प्राप्त भएको छ। सर्वप्रथम म यसको खुलेर विरोध गर्न चाहन्छु, किनभने भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा हुन लागेका नागरिकहरू नेपालको संविधानले दिएको अधिकारलाई प्रयोग गरेर बिना हात हतियार शान्तिपूर्ण रूपमा सहभागी हुन लागेको एउटा कार्यक्रम हो। त्यो कुनै राजनीतिक उद्देश्यद्वारा प्रेरित छैन, त्यो कुनै राजनीतिक अभिप्रायले प्रेरित छैन, त्यो कुनै जुलुस, धरना, आन्दोलन होइन। त्यो स्वस्फूर्त रूपमा नागरिकले आफ्ना राजालाई स्वागत गर्नका निम्ति पुष्पगुच्छा लिएर सडकमा उभिने कार्यक्रम हो। यसलाई रोक्ने अधिकार आजको सरकारलाई छैन र यो गलत काम सरकारले नगरोस् भनेर म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यो कदम सरकारले फिर्ता लियोस्, किनभने नेपालका नागरिकहरूले यस अगाडि पनि यो संविधानमा राजाको व्यवस्था नभए पनि सबै नागरिकहरूले राजालाई उच्च सम्मान दिएका छन्। राजाको श्रीपेच नारायणहिटीमा सङ्ग्रहालय बनाएर राखिए पनि सारा नेपालीहरूले दिएको सम्मान र श्रीपेच यति बेला राजाले पहिरिनु भएको छ र श्रीपेच नेपाली नागरिकले सम्मानपूर्वक, आदरपूर्वक दिएका छन्। त्यो भएको कारणले राजा आउने कार्यक्रममा सहभागी हुन लागेका नागरिकहरूलाई के कति कारणले रोकिएको हो, के कति कारणले रोक्न लागि हो, कि आजको सरकार नागरिकहरूको शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारलाई के कारणले कुण्ठित गर्दैछ, कि अहिले बजारमा सुनिने गरेको जस्तो यो सरकार विदेशीहरूको इसारामा बनेको भन्ने जुन खालका अहिले भाष्यहरू समाजमा सुनिन्छ त्यो कुरा सत्य हो कि भन्ने प्रतीत भएको छ। किनभने त्यहाँ कुनै पार्टीको झन्डा लिएर नागरिकहरू जान लागेका होइनन्।
कुनै नाराबाजी गर्नका निम्ति, कुनै चक्काजाम गर्नका निम्ति जान लागेका होइनन्। उनीहरू केवल राजालाई सम्मान अभिव्यक्त गर्न जान लागेका हुन् र पछिल्लो समय जसरी देश अभिभावकविहीन भएको छ, देशका समग्र संरचनाहरू जलेर राख भइराख्दा देशको राष्ट्रियता कमजोर भएको छ, देशको सार्वभौमिकता कमजोर भएको छ र अभिभावकविहीन भएर एउटा नैराश्यतामा नेपाली समाज धकेलिराखेको बेलामा राजालाई सम्मान गरेर एउटा अभिभावक भएको महसुस गर्ने, संरक्षित भएको महसुस गर्ने, सुरक्षित भएको महसुस गर्ने नेपाली नागरिकको त्यो चाहना हो। त्यसलाई कुण्ठित नगर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। म प्रधानमन्त्री सुशीला कार्कीलाई यो प्रश्न सोध्न चाहन्छु कि उहाँले के कति कारणले संविधानको कुन चाहिँ धारामा टेकेर नेपाली नागरिकले स्वतन्त्रतापूर्वक पुष्पगुच्छा लिएर मानिसहरूले कुनै व्यक्तिलाई स्वागतार्थ एक ठाउँमा उभिन नपाउने कुन चाहिँ त्यो कानुनमा लेखिएको छ, त्यो कुरा प्रश्न बनाइदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अहिले चुनावको पनि माहौल छ। चुनावको माहौलमा कैयन ठाउँमा नेताहरूलाई स्वागत गर्नका निम्ति जनताहरू हजारौंको सङ्ख्यामा उपस्थित भइरहेको देखिन्छ। ती स्वागत गर्न उभिएका नागरिकहरूलाई पनि रोकिदिनुहोस् निषेधाज्ञा लगाएर। ठाउँ ठाउँमा अहिले नेताहरू पुगेका छन्, उनीहरूलाई स्वागत गर्नका निम्ति पनि त सयौँ हजारौँ मानिसहरू भेला भएका छन्। त्यो चिजलाई किन रोक्न सकिराखेको छैन सरकारले? किन राजालाई स्वागत गर्न जाँदै गर्दा चाहिँ रोक्नुपर्ने कारण के हो? नेतालाई स्वागत गर्नका निम्ति चाहिँ जनता हजारौँ अहिले सहभागी भइराखेको हामी देखिरहेका छौँ आम संचारका माध्यमहरूमा। तर राजालाई त्यहाँनिर स्वागत गर्नका निम्ति नेपाली नागरिक जान नपाउने कुन व्यवस्था हो? प्रधानमन्त्री सुशीला कार्की कहाँद्वारा निर्देशित हुनुहुन्छ? कसले निर्देशन दिइरहेको छ? कसले रिमोट चलाइरहेको छ? कुनै हात हतियार लिएर त नेपाली नागरिक त्यहाँ जान लागेको होइन। कुनै राजनीतिक दलको झन्डा लिएर कुनै आमसभा गर्नका निम्ति, कुनै चक्काजाम गर्नका निम्ति, कुनै द्वन्द्व मचाउनका निम्ति त त्यहाँ जान लागेका होइनन्। राजालाई स्वागत गर्ने यस अगाडिको कार्यक्रममा पनि शान्तिपूर्ण रूपमा हजारौँ मानिसहरू स्वस्फूर्त रूपमा सहभागी भएका थिए। एउटा उल्लास छाएको थियो, एउटा देशमा राजा भएको महसुस, एउटा अभिभावक भएको महसुस, सुरक्षित भएको महसुस, एउटा स्वाधीन नागरिक भएको महसुस नेपाली जनताले गरेका थिए। त्यो भएको कारणले अहिले जुन ढङ्गबाट आजको सरकारले राजालाई स्वागत गर्नका निम्ति जाने नागरिकहरूलाई रोक्नका निम्ति निषेधाज्ञा लगाउने भनेको छ, त्यसको म खुलेर विरोध गर्न चाहन्छु र त्यसको भर्त्सना गर्न चाहन्छु र सम्पूर्ण सार्वभौम नेपाली नागरिकले त्यसको भर्त्सना गर्नुपर्दछ र यो तथाकथित निषेधाज्ञा तोड्न पर्दछ भन्ने कुरा म यहाँबाट अपिल गर्न चाहन्छु। यति भनिरहँदा यो कुनै कानुन विपरीत हुने छैन। यति भनिरहँदा कुनै शान्ति सुरक्षा विपरीत हुने छैन। यति भन्नु हाम्रो अधिकार हो र यति भन्नु हाम्रो कर्तव्य हो, दायित्व हो। सम्पूर्ण नेपाली नागरिकको यो दायित्व हो कि हामीले इतिहासका कालखण्डमा विदेशीहरूको इसारामा भएका राजनीतिक परिवर्तनको नाममा, अधिकार प्राप्त गर्ने नाममा जुन ढङ्गले हाम्रो गौरवशाली संस्थालाई हामीले अन्त्य गर्दै गर्दा हामी ताली पड्काउनका निम्ति लामबद्ध भयौँ, अब त्यो गल्ती हामीले सच्याउनुपर्छ भनेर अहिले देशभरिबाट माहौल बनिराखेको छ। देशभरिबाट आजको व्यवस्था असफल भएर, आजको व्यवस्थामा आग लागि भएर, आजको व्यवस्थाका नाइकेहरू घर घरबाट लखेटिएर, आजको व्यवस्थाले नैतिक रूपमा यो व्यवस्था पतन भइसकेको अवस्थामा नेपाली नागरिकले नारायणहिटीमा आएर राजा बसिदियोस्, श्रीपेच लगाएर हाम्रो सार्वभौम सत्ताको रक्षा गरिदियोस्, हाम्रो अखण्डताको रक्षा गरिदियोस् भन्नु त्यो गलत हो, त्यो अपराध हो। म सम्पूर्ण नेपाली नागरिकहरूलाई साक्षी राखेर, नेपाली जनताहरूलाई साक्षी राखेर यो प्रश्न सोध्न चाहन्छु। अब पनि हामी बौद्धिक नागरिकहरूले, पेसाकर्मीहरूले, नेपाली नागरिकहरूले अब पनि आजका आयातित व्यवस्थाका मालिकहरूको इसारामा हामीले राजालाई गाली गरिरहने हो।
त्यसैले गर्दा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू भ्रममा नपर्नुहोस्। यो देश बचाउने अभियान हो। अघि साथीले भनिसक्नुभयो, अबको विकल्प मात्र निर्मल निवास हो। निर्मल निवासमा मात्र अब हामीले सीमित राख्ने होइन हाम्रो राजालाई। अब लगेर नारायणहिटीमा हामीले हिजोको जुन ठाउँबाट श्रीपाद सरकारले आफ्नो यात्रा तय गर्नुभएको थियो, आम नागरिक सरह उहाँ आजको यो समयसम्म जीवनयापन गर्दै आउनु भएको छ। उहाँका नैसर्गिक अधिकारमाथि जुन किसिमले हनन गर्ने प्रयास यो सरकारले गर्न खोजिरहेको छ, त्यसलाई चुनौती दिन पनि अब नेपाली जनताहरू एकजुट हुनुपर्छ र श्रीपाद सरकारलाई नारायणहिटीमा राख्नुपर्छ। राजा कहिले आउने, के ल्याउने, कसले ल्याउने भन्ने होइन, हामीले ल्याउने। यो देश अघि साथीले भन्नुभएको जस्तै यो देश नेपाली जनताले, शाहवंशीय राजाहरूले, बडा महाराज पृथ्वीनारायण शाह लगायतका उहाँहरूका सन्तानले र नेपाली सेनाले यो देशको अस्तित्व जोगाइराखेको अवस्थामा अब हाम्रो मात्रै कानमा आइपुगेको र हामी स्वच्छ राष्ट्रप्रेमी नेपाली नागरिकहरू कसैबाट पनि परिचालित छैनौँ। हाम्रो आफ्नो अभिभावकलाई हामी स्वागत गर्छौँ। तिम्रा तोकिएका जुन सीमाहरू छन् नि, ती सीमा हामी भत्काएरै अगाडि बढ्छौँ। त्यसैले गर्दा हाम्रो राजालाई सम्मान गर्न सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकजुट हुनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। उपत्यकावासी सम्पूर्ण व्यापारी, बुद्धिजीवी र विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश बचाउने, देश जोगाउने, राष्ट्रिय एकता कायम गर्ने एउटा अभियान हो। शेर्पा सरकारलाई यसै अभियान मार्फत स्वागत गरौँ, सम्मान गरौँ भन्दै यहाँहरू सम्पूर्णलाई हृदयदेखि विनम्र अनुरोध गर्दै फेरि पनि यो नेपालीको रगत, यो कसैको परिचालित रगत होइन, यो शरीरमा पानी बगेको छैन, अहिले पनि रगत बगेको छ। हामी डराउँदैनौँ। यदि साँच्चै तपाईँ नेपाल आमाको सपूत हो भने शेर्पा सरकारको स्वागतको लागि भोलि तपाईँहरूको उपस्थित हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि चुलो निम्तो दिँदै र शेर्पा सरकारको सम्मानका निमित्त यहाँहरूलाई हामीले आह्वान गर्दै यहाँहरू सम्पूर्णलाई हृदयदेखि सम्मान गर्दै welcome छ। भोलिको लागि 11 बजे हामी रिङ रोडमा, हामी एयरपोर्टको अगाडि तयार हुनेछौँ।
युवाहरूको माग थिएन। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति नै युवाहरूको, आम नेपाली जनताको चाहना थियो। तर त्यस विपरीत आन्दोलनको म्यान्डेटलाई हाइज्याक गरेर यथास्थितिलाई निरन्तरता दिने दुष्प्रयास भएको छ। जुन पृष्ठभूमिमा चुनाव हुन गइरहेको छ, यो चुनावबाट आउने परिणामले पनि युवा विद्यार्थीहरू र आम नेपाली जनताको चाहना अनुसारको परिवर्तन संस्थागत गर्न सक्ने सम्भावना देखिन्न। जनताले आमूल परिवर्तन खोजेका छन्। असफल साबित भइसकेको सङ्घीय धर्म निरपेक्ष गणतन्त्रको विकल्प खोजिराखेका छन्, तर त्यो चाहनालाई तुहाउने काम भएको छ। त्यो युवा विद्यार्थीहरूको आन्दोलन अधुरो रहेको छ। त्यो अधुरो मागलाई पुरा गर्नको निमित्त निर्वाचनलाई पनि आन्दोलनका रूपमा प्रयोग गर्ने पार्टीको नीति अनुसार हामी यो निर्वाचनमा सहभागी भएका छौँ। त्यसर्थ यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य एजेन्डा भनेकै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति, हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति, आर्थिक विकास र समृद्धि, यही नै राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य एजेन्डा बोकेर हामी जनताका माझमा गइराखेका छौँ। आदरणीय साथीहरू, पार्टीले मलाई पनि काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5बाट उम्मेदवार हुने सौभाग्य प्रदान गरेको छ। म त्यसप्रति पार्टी नेतृत्वलाई, पार्टीका कार्यकर्ता सहयोगी शुभचिन्तकहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यहाँ उपस्थित सम्पूर्ण पार्टीका विभिन्न तहका साथीहरू र देशभरि यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीहरूका बीचमा केही गुनासा होलान्, केही समस्याहरू होलान्, ती समस्या र गुनासाहरूबाट मुक्त भएर सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी एक ढिक्का भएर यो चुनावमा हामीले लाग्नुपर्ने आवश्यकता छ। यो हाम्रो राष्ट्रिय दायित्व हो, किनभने जनताको परिवर्तनको चाहनालाई पुरा गर्न सक्ने क्षमता, एजेन्डा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा बाहेक अरू कसैमा छैन। यो हामीले दम्भ गरेको होइन, यो कुनै अतिरञ्जित कुरा होइन। जनताले चाहेको परिवर्तन, भ्रष्ट व्यवस्था र भ्रष्ट शासनबाट मुक्ति, आफूलाई प्रमुख भन्ने काङ्ग्रेस र कम्युनिस्टहरूबाट पुरा हुन सक्दैन। किनभने अहिलेको व्यथिति, विसङ्गति, समस्या, सङ्कटको निर्माता नै, मुख्य संवाहक नै काङ्ग्रेस र सफल प्रमाणित भइसकेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई निरन्तरता दिएर फेरि आफ्नो वर्चस्व कायम गर्ने र भ्रष्टाचारको श्रृङ्खलालाई निरन्तरता दिने उनीहरूको चाहना रहेको छ। त्यसकारण काङ्ग्रेस र कम्युनिस्टबाट जनताको चाहना अनुसार परिवर्तन हुन सक्दैन। तर दुःखको कुरा के छ भने युवा विद्यार्थी आन्दोलनमा पनि नैतिक समर्थन गरेका र परिवर्तनको आफूलाई सम्भाग भन्ने नयाँ दलहरूले पनि परिवर्तनको चाहना अनुसार आफ्नो एजेन्डा लिएर जनताका माझमा जान सकेका छैनन्, त्यो हिम्मत गरेका छैनन्। उनीहरूले केवल व्यक्ति परिवर्तन, दल परिवर्तन र हामी आयो भने राम राज्य हुन्छ, स्वर्ग जस्तै बनाउँछौँ भनेर भनिराखेका छन्। त्यो पुरा हुन सक्दैन, किनभने गलत बाटोबाट हिँडेर ड्राइभर र गाडी फेर्दैमा मात्रै हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसर्थ नयाँ भनिएका दलहरू जतिसुकै क्रान्तिकारी कुरा गरून्, जतिसुकै सामाजिक सञ्जालबाट लहर सिर्जना गर्ने प्रयास गरून्, उनीहरूले पनि जनताको चाहना अनुसारको परिवर्तनलाई संस्थागत गर्न सक्दैनन्। यो पृष्ठभूमिमा परिवर्तनको एजेन्डा बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। यो चुनाव यथास्थितिवादी र परिवर्तनकारी शक्तिको बीचमा हुँदैछ। यथास्थितिको पक्षमा पुराना काङ्ग्रेस, कम्युनिस्ट र नयाँ पार्टीहरू रहेका छन्। यथास्थिति भन्नाले अहिलेकै निरन्तरता भन्ने बुझिन्छ। अहिले के व्यवस्था छ? सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र छ। यही यथास्थितिलाई बोकेर उनीहरू जनताका माझमा गएका छन् भने सिङ्गो राप्रपा मात्रै यो यथास्थितिलाई अन्त गरेर परिवर्तनको एजेन्डा अर्थात् हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापनाको पक्षमा जनताको माझमा गएको छ। यो सन्देशलाई हामीले जनताका माझमा पुर्याउन सक्यौँ भने अप्रत्याशित परिणाम हामीले हासिल गर्न सक्दछौँ। तर केवल कोठामा भाषण गरेर मात्रै, थपडी बजाएर मात्र होइन, प्रत्येक नेपाली जनताको घर दैलोमा गएर यो सन्देश पुर्याउन सक्यौँ भने मलाई त अत्यन्तै खुसी लागेको छ, उत्साह छ। करिब एक महिनाको यो अवधिमा म काठमाडौँ क्षेत्र नम्बर 5 का जनताको माझमा सम्पर्कमा छु, उनीहरूको कुरा सुनिराखेको छु र उनीहरूबाट जुन किसिमको उत्साह मैले पाएको छु, जहाँ हामी भोट माग्न गएका छौँ, अधिकांशले हामी हिन्दू राष्ट्र चाहन्छौँ भन्छन्, अधिकांशले अब राजा नभइकन हुँदैन भन्छन्। केवल बुढापाकाले मात्र होइन, हिन्दू राष्ट्र र राज संस्थाको चाहना अहिले सबैभन्दा बढी युवाहरूले चाहिँ खोजिराखेका छन्। अब हामीले मेहनत गर्नुपर्छ, घर घरमा पुग्नु पर्दछ, एकपटक हामीले जनतालाई घचघचाउनु पर्दछ। मैले ठाउँ ठाउँमा भनेको छु, तपाईँहरूले पनि त्यही कुरा भन्नुहोस् कि युवाहरूको आन्दोलन भ्रष्टाचारको अन्त्य हो, बेथितिको अन्त्य हो। हामी रात दिन 12 महिना भ्रष्टाचारको विरोध गर्छौँ, 24 घन्टा भ्रष्टाचार भएको गुनासो गर्छौँ, तर चुनावको बेलामा यी सबै कुरा बिर्सेर त्यही भ्रष्ट नेता र भ्रष्ट दललाई नै भोट हाल्ने काम गर्दछौँ। त्यस कारणले गर्दा यसपटक कमसे कम यो चुनावमा भ्रष्ट नेता र देशमा भ्रष्टाचारको महारोग भित्र्याउने पार्टीलाई कुनै पनि हालतमा भोट हाल्दैनौँ भन्ने सङ्कल्प गरौँ। त्यही नै भ्रष्टाचार निवारणको पहिलो पाइलाका रूपमा रहनेछ भन्ने आम जनतालाई मैले भन्ने गरेको छु र जनताबाट पनि सकारात्मक रेस्पोन्स हामीले पाइराखेका छौँ। म अब धेरै लामो समय लिइराख्न चाहन्न। अहिले 2 बजेदेखि यो उज्जवल थापा फाउन्डेसनबाट काठमाडौँ क्षेत्र नम्बर 5 का 6 जना उम्मेदवारहरूको बहसको कार्यक्रम छ र त्यसमा सहभागी हुन म जानुपर्ने भएको हुँदा म तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। जानुभन्दा अगाडि म एकपटक उम्मेदवारकै रूपमा रहनुभएका हाम्रा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत देशका 163वटै निर्वाचन क्षेत्रबाट उम्मेदवार बन्नु काठमाडौँ जिल्लाका 10वटा क्षेत्रका उम्मेदवार साथीहरू, आदरणीय सञ्चारकर्मी मित्रहरू र उपस्थित महिला तथा सज्जनवृन्द, म सर्वप्रथम त आज यो अत्यन्तै उत्साहपूर्ण समारोहमा सहभागी हुने अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक साथीहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आगामी फागुन 21 गते आम चुनाव हुँदैछ र यो चुनावमा सिङ्गो पार्टी पङ्क्ति युद्ध स्तरको तयारीमा जुटेको बेला छ। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने उद्देश्यका साथ गत भदौ 23-24 गते भएको युवा विद्यार्थीहरूको आन्दोलनको जगमा यो चुनाव हुन गइरहेको छ। यो चुनाव नियमित चुनाव होइन। यो चुनाव असाधारण परिस्थितिमा हुन गइरहेको छ। चुनाव आन्दोलन, युवा विद्यार्थीहरूको आन्दोलनको मुख्य माग भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति थियो। तर आन्दोलन सकिएको 24 घण्टा बित्न पाउँदा नपाउँदै युवा विद्यार्थीहरूको आन्दोलनको म्यान्डेटलाई देशी विदेशी शक्तिहरूको षड्यन्त्रबाट अपहरण गर्ने काम गरियो। युवा विद्यार्थीहरूले केवल एउटा सरकार परिवर्तनको मात्रै माग गरेका थिएनन्। 2 वर्ष पछाडि हुने चुनावलाई 2 वर्ष अगाडि सार्ने मात्रै भएका राष्ट्रवादी साथीहरूको विजयको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र काठमाडौँको दसैँ क्षेत्रबाट उम्मेदवार भएका हामी यस पार्टीका राष्ट्रवादी योद्धाहरू निर्वाचनको मैदानमा होमिएका छौँ। तपाईहरू सबैको साथ, सहयोग, समर्थन र निरन्तर क्रियाशीलताको निमित्त म बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।